हस्त।
यस्तो हुन्छ,
झन् अगाडि ल्याउनु पर्ने रहेछ।
अगाडि ल्याउनु पर्ने छ।
अगाडि सानो हुन्छ।
ल भयो,
है, अहिले चाहिँ
मिल्यो। फ्याफुल्ला। नेक्स्ट टाइम गर्छ, नेक्स्टमा जाउँ। हजुर, फ्याफुल्ला ल्याउँछ। हो, मैले चाहिँ सेवा मात्रै सुनेको थिएँ, राई समुदायमा सेवा भएपछि पुग्छ भनेकोमा यहाँ फरक पनि रहेछ होइन, जिउबाम पनि भन्नुपर्दो रहेछ है।
यो
उहाँ बोल्नेमा ए ल, जिउबाम पनि
अब यो बाम भन्ने चाहिँ यो छ भन्ने हो, खासमा जिउ मात्रै हो।
ए जिउ मात्रै हो।
जिउ।
ल, जिउ मात्रै पुग्छ भन्ने आयो। सबैमा छैन होला है।
फरकै हो,
होइन, नेपाली भाषा
पछि गरौँ। म यो मेरो चाहिँ स्थानीय तहमा कसरी पाठ्यपुस्तकको बारेमा के हो भनेर रीतिरिवाजको कुरा छ होइन, यो तपाईँहरू सबैलाई थाहा छ। यहाँको प्रशासनदेखि लिएर हेड सरहरूलाई पनि थाहा छ, अनि नेपाल यो स्थानीय सरकारका पदाधिकारी सबैलाई थाहा छ। त्यही कुरालाई मैले थोरै थोरै दोहोऱ्याउन चाहेँ मात्रै है यहाँ मैले। सर नेक्स्टमा मेरो प्रस्तुतिमा विशेष गरी यो शिक्षामा दिगो विकास लक्ष्य नेपालको छ। यो 16देखि 30 सालसम्म यो अहिले हामी यहाँ छौँ। अब संविधान र कानुनमा मातृभाषा र मातृभाषाको शिक्षा कस्तो अवस्थामा छ त्यसबारेमा छलफल गर्छु, अलिअलि कुरा कोट्याउँछु म। अनि मातृभाषाको शिक्षाको महत्त्व के छ र यो बहुशिक्षा के हो भन्ने कुरा ल्याउँछु, अनि नेपालको अनुभव कुरा गर्छु। माइक चाहिन्छ है, धन्यवाद। यो म विशेष गरी 5वटा कुरामा केन्द्रित हुन्छु, तर यो मैले बोलेको कुरा चाहिँ प्रायः सबैलाई थाहा छ तपाईँहरूलाई, फेरि मैले रिभाइज मात्रै गर्न खोजेँ है त। नेक्स्ट, दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घको हो, युएनको हो। संसारभरि यो शिक्षा लागू हुन्छ। अहिले हामी दिगो शिक्षामा लागेको छौँ। यो 16देखि 30 साल हो, अहिले 22 साल भइसक्यो होइन। हामी कहाँ छौँ थाहा छ। अनि के भनेछ भने लक्ष्य नम्बर 4मा सबैको लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने भनेको छ। समावेशी शिक्षा भनेको छ। सायद हामीले समावेशी शिक्षा कति ल्यायौँ सरकारले, स्थानीय पनि सरकारै हो। त्यसपछि समतामूलक भनेछ। समतामूलक भनेको सबै प्रकारको महिलादेखि जात जाति दलितदेखि सबै खालका मानिसहरूलाई समानता होइन, समता, जो पछि छ उसले अगाडि बढाउने भन्ने हो। समानता भनेको बराबरै। भूकम्प कहीँ गएको बेलामा एक घरलाई होइन एक बोरा चामल हो भने 5जनालाई हो भनेदेखि 5जनाले 5 बोरा चामल चाहियो, 2 बोरालाई दुईजनालाई 2 बोरा, 5जनाले 5 बोरा भने जस्तै समतामूलक भनेको सबैको लागि, प्रत्येकको लागि भन्ने हुन्छ। अनि गुणस्तरीय शिक्षा भनेको छ। अब गुणस्तरीय शिक्षा हामीले कसरी बुझेको छौँ थाहा छैन। हिजो हाम्रो अध्यक्षसँग कुराकानी भएको थियो, गुणस्तरीय शिक्षा हामीले कसरी व्याख्या गरेको छ भने अङ्ग्रेजी माध्यममा दिएपछि गुणस्तरीय हुन्छ भन्ने हो। अङ्ग्रेजी माध्यम चाहिँ ज्ञान हुने हो कि गुणै विकास हुने हो थाहा छैन है। तपाईँलाई थाहा छ, काठमाडौँमा जानुभयो भने त ठमेलतिर ट्याक्सी ड्राइभरले अङ्ग्रेजी बोल्छ। ट्याक्सी ड्राइभरले अङ्ग्रेजी बोल्दैमा ट्याक्सी ड्राइभर किन तयार भएर बस्छ त, किन माथि उठेन त होइन? त भाषा चाहिँ माध्यम हो कि ज्ञान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी कुराहरूमा छ। यसैलाई चाहिँ सरकारले के भनेको छ, 30 सालसम्ममा सबै बालबालिका निःशुल्क समतामूलक र गुण शिक्षामा प्राथमिकता माध्यमिक तहसम्म भनेको छ। नेपाल सरकारले त्यसलाई लागेको छ। यो संयुक्त राष्ट्रसङ्घमा संसारभरिले लागू पर्ने कुराले हामी पनि यसमा गर्नु बाध्य छौँ। त्यसै गरी पूर्व प्राथमिक तहको शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित हुने भनेको छ। एउटा शेर्पा बच्चा तपाईँको क्लासमा आयो यहाँ, अब उसले चाहिँ तपाईँलाई फटाफट नेपाली पढाइदियो, त्यो के गुणस्तरीय हुनसक्छ, सुनिश्चित हुनसक्छ? त्यो सकेन भनेको उसले बुझ्ने भाषामा दिनु पर्यो। त्यसैले मातृभाषाको माध्यमबाट दिनुपर्ने शिक्षा भन्ने सरकारको नीति हो। यसमा म मात्र के हो भने हाम्रो सबभन्दा ठुलो गाइडलाइन्स भनेको संविधान हो। संविधानभन्दा ठुलो ऐन कानुन केही छैन, हाम्रो पनि यही हो। त्यसो भएकोले संविधानमा के छ भने यहाँ 7वटा कुरा उठाएको छ। हाम्रो संविधानको प्रावधानमा नै बहुभाषिकता भनेको छ। देश बहुभाषिक हुने भनेको निश्चित भइसकेको छ र धारा 51मा बहुभाषिक शिक्षा, बहुभाषिक नीति लिने भनेपछि त होइन, अघि तपाईँ देख्नुभयो नि सबैले आफ्नो नाम चाहिँ मातृभाषामा भन्नुभयो होइन त। सायद यो पहिलो पनि हुनसक्छ या तपाईँलाई अभ्यास पनि हुनसक्छ। यसरी नै भएको छ र नेपालको संविधानमा चाहिँ राष्ट्रभाषाको रूपमा आएको छ धारा 7। सरकारी कामकाज भाषा सचिवजीले भनिसक्नु भएको छ, समानताको हकको कुरा उठाएको छ, शिक्षाको हकको कुरा उठाएको छ, संस्कृति र भाषाको संस्कृतिको हकको कुरा उठाएको छ, अनि भाषा आयोगको। यसरी हाम्रो अहिलेको संविधानले जो हेर्नुभयो भने 1 2 3 4 5 6 7वटा प्रावधान छ। यति धेरै भाषा सम्बन्धी प्रावधान चाहिँ अघिल्लो संविधानमा थिएन भाषाको सन्दर्भमा। अब सन्दर्भमा भन्न सक्दिनँ म, भाषाको सन्दर्भमा यो संविधान धेरै अगाडि छ पहिलाको तुलनामा। त यसलाई कार्यान्वयन गर्ने पक्ष हामी हो। संविधानको धारा 31 मा शिक्षाको हक भनिएको छ। को तपाईँको उपधारा 5 हेर्नुभयो भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र लागू गर्ने हक हुनेछ भनेछौँ। हाम्रो विद्यालयहरूले शिक्षाको हक दियो कि दिएन बालबालिकालाई? एउटा तामाङको बच्चाले यस गाउँपालिकामा आफ्नो भाषामा पढ्न पायो कि पाएन? यदि पढ्न पाएन भने उसको अधिकार त हरण गर्यो हामीले। हरण गर्दा शिक्षकै हो होइन त, हामी शिक्षकहरू हो नि त। शिक्षकहरू सायद अब गफै गरौँ कहिले काहीँ, म पनि शिक्षक थिएँ कुनै जमानामा। हामी आफ्नो हकको लागि चाहिँ जोड तोडले खट्यौँ होला, उफ्र्यौँ होला, त्यो बालबालिकाको लागि खट्यौँ कि खटेनौँ, बोल्यो कि बोलेनौँ, तर्क होइन त। अब हामी सोच्ने बेला आयो नि त, देश त अगाडि बढ्यो, संहिता अगाडि बढिसकेपछि सोच्नु पऱ्यो। त्यस कारण हामीले संविधानले प्रष्ट रूपमा मातृभाषामा शिक्षा पाउने हक भनिसकेपछि हामीले दियो कि दिएनौँ त? अर्को के बुझ्नुपर्छ भने यहाँ मा भनेको छ है, मातृभाषामा भनेको माध्यम हो, फेरि विषय होइन। उसलाई एउटा शेर्पा बच्चालाई विज्ञान पनि, गणित पनि, सामाजिक पनि उसको मातृभाषामा भनिदिनु पर्ने हुन्छ। एउटा रुम्दाली बच्चा या जेरङ बच्चालाई उसको भाषामै सामाजिक पढाइदिनु पर्यो, विज्ञान पढाइदिनु पर्यो, ज्ञान पढाइदिनु पर्यो। उसलाई केही पनि आउँदैन नेपाली, तर उसलाई चाहिँ कक्षामा अरू विषय चाहिँ नेपालीमा पढाइदिने, अङ्ग्रेजी पढाइदिने, तर आफ्नो उसको विषय मात्रै एउटा पढायो भने उसले बुझ्छ त कुरा? बुझेन नि। त्यसो भए संविधानले मा भन्छ, हामी चाहिँ विषयको किताब पाठ्यपुस्तक बनाएर पढाउने लागिरहेछ अहिले हामी। त्यो पनि सुरु गरिसकेको छैन होला, त्यो पनि अप्ठ्यारो अवस्थामा छ होइन त। अनि सायद यहाँ तपाईँको छैटौँ पेपर त होला स्थानीय विषय हो मातृभाषा होइन त, त्यहाँ तपाईँहरूले अर्कै विषय पढाउनु भयो होला, त्यो न मातृभाषा हो न स्थानीय विषय हो। कता कता हामीले शैक्षिक अपराध गरिरहेको छौँ कि सोच्छौँ हामी। त्यो 54 सालदेखि हामीले त्यो अपराध गरिरहेको छौँ। अप्सनल के भन्ने विषय म नाम भन्दिनँ, सबैलाई थाहा छ तपाईँहरूलाई। त्यो विषय चाहिँ संवैधानिक हो कि होइन, कानुनी हो कि होइन? कानुनमा त छैन त्यस्तो कुरा त। त्यो अङ्ग्रेजी भन्ने कुरा स्थानीय विषय पनि होइन, स्थानीय भाषा पनि होइन, तर हामीले पढायौँ। म बढी भयो क्या हो, संविधानको भाषा है त। अनि धारा 51 गमा बहुभाषिक नीति अवलम्बन गर्ने भनिसकेपछि हामीले क्लासरुममा एकभन्दा बढी भाषा पढाउनै पर्छ, चाहे त्यो नेपाली माध्यमबाट पढाएको होस्, चाहे अङ्ग्रेजी माध्यमबाट पढाएको होस्। यसै यदि हेड हेड भन्दाखेरि यसो यसो गर्दाखेरि होइन बच्चाले बुझेन, फेरि बन्दुक बुझ्यो भने के गर्ने त? त्यसो भए टाउको भन्दा के बिग्रिन्छ? के बिग्रिन्छ? फेरि टाउको बच्चा पनि बुझेन, तामाङले बुझेन भने तामाङ बच्चाले थोपो भन्दा पनि के बिग्रिन्छ? पढाउनु त बुझ्ने गरी पढाउने हो नि त होइन? अनि बुझ्ने गरी पढाउनु तपाईँलाई नेपालीमा स्ट्रक भएर बस्ने, अङ्ग्रेजी मात्रै बोल्नुपर्ने त्यस्तो त होइन त। त्यस कारण नेपाल सरकारले, यो संविधानले चाहिँ बहुभाषिक नीति भनिसकेपछि बच्चाले बोल्ने बुझ्ने भाषामा पढाऊ भनेको हो।
बुझ्ने भाषामा पढाउनको लागि हाम्रो प्रयास अब हुनुपर्छ है। नेक्स्टमा संविधानको धारा 32 चाहिँ बडो खतरनाक धारा छ यहाँ। अध्यक्ष धारा के छ भने प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। अध्यक्षको कोठामा आएर रुम्ताली भाषा या जेरुङ भाषाले भन्ने हो यो चाहियो भनेर। अब तपाईँले यो भाषा बोल्नु पाउँदैन भन्न सक्नुहुन्न। यति धेरै बलियो अधिकार छ यो, प्रत्येक व्यक्तिले आफ्नो भाषा बोल्न पाउने अधिकार दियो।
बुझिनँ भन्न चाहिँ पाउनु पाएन।
पाएन सरकारले, पाएन सरकारले, पाएन जनताले पायो,
है, बुझ्ने होइन। जस्तै अध्यक्षकामा आएर चाहिँ तामाङ भाषा बोलेर मैले बुझिनँ भन्नु पाए पाएन अध्यक्षले भन्नु।
अध्यक्षले पाएन। सरकार अध्यक्ष सरकार हो नि त। सरकारले के गर्नु पर्यो भने अब व्यवस्था गर्नु पर्यो नि त। अब के गर्ने त? एउटा पक्षले आफ्नो डिमान्ड गर्यो, माग गरेपछि अब के गर्ने त? उसलाई उपाय के होला भनेदेखि कुनै मान्छे तामाङ जान्ने मान्छेलाई यसले के भन्दैछ भनेर चाहियो नि त्यो। यसले दिएको अधिकार
जागिर देखाइले पाउने रहेछ, जागिर देखाइले
अब व्यवस्था गर्नु पर्यो, अनुवादकको व्यवस्था गर्नु पर्यो। तपाईँलाई थाहा छ नयाँ कुरा अहिले भर्खरै चाहिँ 2 वर्ष अगाडि सचिवले भन्नुभयो, 2 वर्ष अगाडि नेपाल सरकारले बागमती प्रदेशमा यो प्रदेशमा प्रदेश नम्बर नाम त भन्न पाएन मैले है, प्रदेश नम्बर 1 भन्नु होइन, प्रदेश नम्बर 1 मा मैथिली र के अरे लिम्बू भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर सिफारिस गरेको छ।
लिम्बू लिम्बू।
र बागमती प्रदेशले त यसको ऐनै बनाइसक्यो। ऐन बनाएर अस्ति क्याबिनेटले पास गरेर यसको पार्लियामेन्टमा पास हुँदैछ। अब त्यहाँ चाहिँ बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषा सरकारी कामकाजको भाषा हुन्छ भनेपछि सरकारमा त्यो पस्यो भनेपछि सरकारलाई सेवा दिनु पर्यो।
दो भाषा राख्नु पर्यो।
अब कसरी हुन्छ अब होइन? मतलब संविधानले यसरी कुरा ल्याएको छ भन्ने खोजेँ मैले। अनि यो संविधानको धारा 32 ले के पनि गर्यो भने आफ्नो भाषाको संरक्षण र सम्वर्धनको हक हुनेछ। रुम्तालीहरू होइन, उहाँहरू तपाईँहरू आफै खटाउनु भएको छ। पहिला के भन्थ्यो भने गाई खाने कुरा गर्दैछ भन्थ्यो, मलाई नै भन्थ्यो, सुन्नु थाहा छ मलाई, सरकारी कर्मचारी त्यो पञ्चायत कालमा। अब त्यो भन्ने अवस्था छैन होइन। अब गाई खाने भएर मान्छे खाने भाषा भएर हकारिन्थ्यो पहिला, अब त्यो जुग सिद्धियो होइन त। अब सबै भाषा चाहिँ नेपालको राष्ट्रभाषा भयो। सरकारले के भनेको छ संविधानले भने नेपालमा बोलिने प्रत्येक भाषा नेपालको राष्ट्रभाषा हुनेछ भनेपछि नेपाली पनि सबै बराबर भयो अब आएरदेखि। त्यस्तो अवस्थामा यो संविधानको धारा 32 यो बलियो भएकोले हामी सबै ध्यान दिनुपर्ने, शिक्षकले विशेष गरी बालबालिकाले बोल्दाखेरि त्यो ध्यान दिनुपर्ने भयो। नेक्स्ट, अब म धेरै व्याख्या गरेँ उतापट्टि शिक्षा मात्रै आएँ म। यो संविधानको अधिकारको बाँडफाँडमा प्रश्न के छ भने कहिलेकाहीँ हामीले कन्फ्युज हुँदो रहेछौँ। प्रदेश सरकार, पालिका सरकार र केन्द्र सङ्घीय सरकार, यो तिनटै सरकार आफ्नो आफ्नो अलग अलग सरकार हो। सङ्घीय सरकारको ऐन कानुन प्रदेश पालिकाले मान्नु पर्दैन है। पालिकाले यो प्रदेशको निर्णयहरू मान्नु पर्छ, किन यो तीन खुट्टे हो, सबैको बराबर इक्वल फुटिङमा छ सबै सरकार। त्यसो भएकोले प्रत्येक सरकारको आफ्नो आफ्नो सरकार भएकोले सङ्घीय सरकारले प्रदेश सरकारको पालिका सरकार मान्नु पर्दैन। तपाईँलाई थाहा छ ऐन, कुनै पनि ऐनमाथि शिक्षा ऐन बन्यो भनेदेखि पालिकाले पनि आफ्नो शिक्षा ऐन बनाएर लागू गर्नुपर्ने हुन्छ। माथि भाषा ऐन बन्यो भनेदेखि पालिकाले पनि आफ्नो पालिकामा भाषा ऐन बनाएर लागू गर्ने हो। भनेपछि प्रत्येक सरकार चाहिँ हाम्रो बराबरीको स्तर सरकार हो। हामी कहिलेकाहीँ भुल के गर्छौँ भने सङ्घ मुनि चाहिँ तल होला, प्रदेश तल हो, प्रदेश मुनि चाहिँ पालिका तल हो भन्ने जो भ्रम छ, त्यो भ्रम होइन। यो सबै बराबरी सरकार छ। त्यसो भएकोले उसको स्रोत के हो भने स्थानीय सरकारलाई अनुसूची 8 दियो, सङ्घीय सरकारलाई 5 होला होइन, प्रदेशलाई 7 त्यो अधिकारबाट लिने हो। यो अधिकार के दियो भने स्थानीय सरकारले चाहिँ आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको हो। यसमा सङ्घीय सरकारको अधिकार छैन। सङ्घीय सरकारले विश्वविद्यालय हेर्छ, तर तल आएर यो विद्यालय म चलाउँछु भने पाउँदैन, उहाँले मान्नुहुन्न भने त यो मेरो अधिकार त त्यो पऱ्यो नि त। त्यसो भएकोले यो यहाँको माध्यमिक तहसम्मको शिक्षाको सबै अधिकार चाहिँ अलि नहोला, कतिपय अलि सङ्घीय सरकारले केही अधिकार लिएको छ मलाई थाहा छ, तर त्यो क्रमशः यो चाहिँ तल आएर स्थानीय सरकारमै आउनु पर्ने हुन्छ। र बुँदा नम्बर 22 मा प्रष्ट रूपमा लेखेको छ, तपाईँको संविधान पल्टाएर हेर्नुहोस् मोबाइलमा छ, भाषा संस्कृति ललित कलाको संरक्षण र विकास, भाषाको संरक्षण, संस्कृतिको संरक्षण र ललित कला संरक्षणको विकास पनि स्थानीय सरकारले गर्ने हो आफ्नो पालिकाभित्रको। यहाँ कुन कुन भाषा छ? जेरुङ भाषा देखियो, त्यसपछि बाहिङ भाषा, अनि वाम्बुले भाषा, मगर भाषा, तामाङ भाषा देखियो। अब यो पालिकाभरिको भाषाको संरक्षण सम्वर्धन गर्ने अधिकार पालिका सरकारले भयो। अब यो अनुसूची 6 ले के भनिदियो भने प्रदेश सरकारलाई के दियो भने शिक्षामा प्रदेश विश्वविद्यालय शिक्षा। अब प्रदेश सरकारले एउटा प्रदेश विश्वविद्यालय बनाऊ अनि त्यहाँ लागू गर भन्यो। ऊ चाहिँ कक्षा 12 सम्म आउँदैन। कलेजको शिक्षा चाहिँ प्रदेश सरकारले लिन्छ अनि सङ्घ सरकारको चाहिँ केन्द्रीय विश्वविद्यालय मात्रै लिन्छ उसले। यसरी शिक्षामा बाँडफाँड भइसकेपछि अब सङ्घ सरकारबाट यहाँ चाहिँ हस्तक्षेप हुन्छ होइन। यो पाठ्यक्रम अहिले पाठ्यक्रम चाहिँ हामीले त्यो माथि नै दिएको अधिकारको कुरा हो। त्यसो भएकोले यो बारेमा हामीले ध्यान दिन आवश्यक रह्यो। त्यसो हो भने सरकारले के गर्दैछ अहिले त संविधान आइसकेपछि भन्यो भनेदेखि त संविधान आइसकेपछि दुईपल्ट चुनाव निर्वाचन भइसक्यो र सरकार गठन गरिसकेको अवस्था छ। स्थानीय सरकार पनि दुईपल्ट चुनाव भइसक्यो होइन। उसले एउटा ल्यायो अनि उहाँको चाहिँ निःशुल्क शिक्षा सम्बन्धमा व्यवस्था गर्ने ऐन 74 ल्याएको छ। यो ऐनमा शिक्षणको माध्यम भाषा भनेर विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम भाषा अङ्ग्रेजी, नेपाली, अङ्ग्रेजी वा दुवै भाषा सबै नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनेपछि मातृभाषा पनि अब सरकारी कामकाजको भाषाको रूपमा, सरी विद्यालयको भाषाको रूपमा प्रयोग गर्न पाइन्छ, माध्यमको रूपमा सकिने भयो। यो ऐनले दिएको व्यवस्था हो। दफा नम्बर 61 1मा हेर्नुहोस् होइन, थाहा भएको छ तपाईँहरूलाई, थाहै छ। थाहा भयो भने हामीले गरेको छैन अर्कै कुरा हो त्यो होइन। र यो अधिकारभित्र पर्छ। 28मा मातृभाषाकै कुरा उठेको छ। अनि जसरी नेपाली भाषाको पाठ्यपुस्तक चाहिँ निःशुल्क हुन्छ, पाठ्यपुस्तक चाहिँ निःशुल्क, त्यो मातृभाषा पनि त्यो अवस्था हुने हो। मातृभाषाको लागि चाहिँ चार्ज लाग्ने होइन, सबैले निःशुल्क किताबको व्यवस्था गरेको यो ऐनले भनेको हुनाले गए। अनि यो म फेरि अनुसूची 8मा आएँ। यो दुईवटा कुरा स्थानीय सरकारको छ, अध्यक्षको कुरा चाहिँ यहीँ हुनुहुन्छ। अनि उहाँहरूलाई यो धारा 26ले 226ले कानुन बनाउने व्यवस्था गरेको छ। गाउँ सभा नगर सभाले अनुसूची 8 र अनुसूची 1 बमोजिमको विषयमा कानुन बनाउन सक्नेछ भनेपछि अब योसँग सम्बन्धित कानुनहरू जे जे चाहिन्छ पालिका आफैले बनाउन सक्ने अधिकार पनि छ। त्यसपछि गाउँपालिकाभरिमा शिक्षाको माध्यम भाषा के हुने, कुन कुन भाषा पढाउने, कसरी पढाउने भन्ने कुरो अधिकार चाहिँ उहाँहरूले आफ्नो ऐन बनाएर लागू गर्न सक्ने अवस्था यो अवस्था छ। यो फेरि उहाँहरूसँग स्थानीय सरकारले एउटा छुट्टै ऐन पनि बनाइदिएको छ, ऐन 74 होइन, प्रश्न छँदैछ स्थानीय सरकारको लागि नै। त्यो ऐनले पनि के भन्छ भने आधारभूत र माध्यमिक शिक्षा यो सबै कुराहरू चाहिँ अनुगमन गर्ने होला, विकास गर्ने होला, शिक्षा नौपचारिक के के हो सबै नीति बनाउनेदेखि लिएर कार्यान्वयन अनुगमन गरेर मूल्याङ्कन गर्ने सबैको अधिकार छ। कहिलेकाहीँ मास्टर सरहरूले राम्रोसँग पढाउनु भएन भनेदेखि अध्यक्षज्यूहरूको टिम गएर मूल्याङ्कन गरेर यो त सरले पढाउनु भएन भनेर कारवाही गर्न सक्नेको अधिकार पालिकामा दिएको छ नि। अनुगमन गर्ने, कार्यान्वयन पनि गर्न पायो उसले, योजना दर्ज पनि गर्न पायो, अनि मूल्याङ्कन गर्दछ। नियमन त बुझिहाल्नु भयो, नियम भन्नु नियम कन्टिन्यू छ। यो खालको अधिकार यो तपाईँको ऐन चाहिँ छ। अनि त्यसरी माध्यममा सित लिने प्रविधि यो ऐन कानुनको अनुगमनको कुरा पनि उहाँहरूसँग भएकोले स्थानीय सरकार अहिले शिक्षाको सम्बन्धमा धेरै बलियो छ भन्नु खोजेको मैले। नेक्स्ट त के हो, अनि ललित कला संस्कृतिको बारेमा सम्बन्धमा चाहिँ पालिकाभरिको शिक्षा संस्कृति हजुर म सिद्धिहाल्छु, म 10 मिनट जति सिद्धिन्छु भने त बोल्नु। अनि यो सबै गर्ने, अनुदान गर्ने, अनि प्राचीन कुराहरू सङ्ग्रहालय स्थापना गर्ने आदि कुराहरू चाहिँ प्रष्ट रूपमा यहाँ के के गर्ने पनि पालिकाले उल्लेख गरेको हुनाले त्यस्तै छ। अनि यसलाई चाहिँ हुँदा यहाँ सामाजिक सद्भाव समयको अधिकार छ, कसरी आफ्नो पालिका बनाइराख्ने भन्ने छ। मैले धेरै कुरा गरेको छुइनँ। स्थानीय सरकारलाई ऐन बनाउने अधिकार छ, यो अघि पनि भनिसकेँ। ऐन कुन कुन कहाँ कहाँ छ भनिसक्यो। अब भाषाको सन्दर्भमा के हुन्छ भने मैले विश्वको सन्दर्भ यहाँ जोडेँ। तामाङ यहाँ दुईवटा शिक्षक देखेँ मैले। तामाङमा के हुन्छ भने आमाको सम्पत्तिको अधिकार छोरीको हुन्छ, छोराको हुँदैन। आमाको सम्पत्तिको अधिकार छोरीको हुन्छ, छोराको हुँदैन।
कहिलेकाहीँ के हुन्छ भने छोराहरू सबै समानता हुँदैन, बदमासी हुँदो रहेछ। अनि आमाको यति रकम सम्पत्ति मेरो बहिनी दिदीले खाइदियो भनेर मुद्दा हाल्दो रहेछ। अनि मुद्दा लड्दाखेरि त छोराले जित्दो रहेछ।
छोराले।
छोराले नेपालको संविधानले त्यही
किनकि नेपालमा संविधानमा के भइदियो भनेदेखि सम्पत्ति बाबुआमाको सम्पत्ति छोराले पाउने भन्ने अधिकार रहेछ, त्यो ऐन छ होइन। अहिले के छ अब यसको अर्थ के हो मैले भन्नु खोजेँ तपाईँलाई भनेदेखि ऐन तिन किसिम हुन्छ, अन्तर्राष्ट्रिय ऐन, राष्ट्रिय ऐन र सामाजिक जातीय ऐन हुन्छ। जातीय ऐन र राष्ट्रिय ऐनमा त्यसले के भन्छ, टकराउ पर्यो,
बाजियो।
बाजियो भने के हुन्छ भने राष्ट्रिय ऐन माथि पर्छ। तामाङको सांस्कृतिक ऐन या राई जातिको सांस्कृतिक ऐनसँग देशको ऐन बाजियो भने के हुन्छ भने राईको ऐन तल पर्छ, राष्ट्रको ऐन माथि हुन्छ। राष्ट्रको ऐन र अन्तर्राष्ट्रिय ऐन बाजियो भने के हुन्छ भने राष्ट्रिय ऐन तल पर्छ, अन्तर्राष्ट्रिय माथि पर्छ है। त्यस कारणले हामी अन्तर्राष्ट्रिय अघि सुरुमा देखेँ मैले सबैको कुरा, यो पनि त्यो अन्तर्राष्ट्रिय ऐन महासन्धि हो, यो अनुसन्धिले समात्छ। नेपालको संविधानले के भन्दैछ भने 16 वर्षलाई नाबालक भन्यो, अन्तर्राष्ट्रमा 18 वर्ष नाबालक छ होइन। अब त्यहाँ मुद्दा पर्दाखेरि चाहिँ युएनले ओभरटेक गरिदियो, 18 वर्ष लेखेर खोज्छ उसले। नेपालले 17 वर्ष 16-17 वर्षलाई कारवाही गर्नुपर्छ भन्छ, त्यो के के घटना हुँदाखेरि अन्तर्राष्ट्रियले त दिँदैन त्यहाँ त हो। त्यसै गरी यहाँ के भनेदेखि महासन्धि यो आफ्नो थियो, यसमा नेपाल सरकारले यसलाई स्वीकृत गर्यो 2047 सालमा। भाषिक अल्पसङ्ख्यकहरूको लागि आदिवासी बालबालिकाहरूलाई आफ्नो मातृभाषा प्रयोगमा रोक लाउन सकिने छैन, रोक लाउने छैन भनिसक्यो। यो ऐन यस्तो महासन्धि हो। यो महासन्धि आइसकेपछि हेड सरहरूले, कुनै पनि सरले विद्यार्थीको कान समातेर नपाउने भयो, पिट्नु पनि नपाउने बनाउने ऐन यही हो। म पनि 39 सालदेखि 44 सालसम्म हेडमास्टर रहेँ मेरो जिल्ला रामेछापमा। तर मैले पिटी पिटी पढाउँथेँ, मास्टर खुब खुसी हुन्थ्यो, आ सो मास्टर सेवा थियो भन्थ्यो मलाई, गाउँकाले खुब खुसी मान्थ्यो। अहिले हेर्दा त अहिले दिँदो रहेछ मलाई पिट्नु त होइन त भनेपछि अहिले त कान समातेर नदिने भयो। कसले पनि यति महासन्धिले गर्दाखेरि हो। त्यसै कारण जनजाति आदिवासीसँग सम्बन्धित एउटा महासन्धि छ, घोषणापत्र, यसले पनि मातृभाषा शिक्षा दियो भन्छ। त्यसै कारण हाम्रो संविधानले कुरा किन आयो शिक्षा भनेदेखि शिक्षकहरू नपढाउने, सरकार गाउँपालिका सरकार तयार नहुने, अहिले सरकार भएको 10 वर्ष हुन लागिसक्यो, 72 वर्ष ऐन आएको, तर किन बाध्य भयो भने, किन हामी यहाँ आयौँ भनेदेखि अन्तर्राष्ट्रियले नेपाल संविधानले हुन्छ भनिसकेको छ है, अब चाहिँ सरकारले समात्छ है भन्ने आधार थियो। त्यसैले त्यो आइसकेको छ। ILO 169 भनिसकेको प्रष्ट रूपमा छ, घरकै मातृभाषामा लेखपढ गर्न सिकाइनेछ भनेर। यो चाहिँ कार्यक्रम हो, सरकारको कमिटमेन्ट छ नेपाल सरकारको। त्यसो भएकोले हामीलाई चाहिँ के छ भने बालबालिका मातृभाषा शिक्षालाई प्रयास गर्नुपर्छ भन्ने हो। यो चाहिँ पोलिसी लेभलको कुरा हो अध्यक्षज्यू। अब यहाँ क्लिक गर्नुहोस् न, अब यो सेकेन्ड क्लिक पनि गर्नु। तपाईँले यहाँ नक्सा एउटा के देखिन्छ भने नि, घरमा बोल्ने भाषा र विद्यालयको भाषा, घरमा बोल्ने भाषा एउटा छ अनि विद्यालयको भाषा। घरमा बोल्ने भाषा र विद्यालयको भाषा एउटै भयो भने चाहिँ यो पुल चाहिँ बलियो हुँदो रहेछ साँगो जस्तो, अनि बच्चा खुइ खुइ पास हुँदो रहेछ र पुग्दो रहेछ। अनि घरमा बोल्ने भाषा एउटा मातृभाषा, विद्यालयको भाषा अर्कै भयो भने एउटा दुईवटा पुग्छ, अरू सबै लडेर बस्छ। यहाँ राईहरू फटाफट त देखिरहन्छु, यिनीहरू यहाँबाट उता धेरै राई त एसएलसी फेल भएर गइसक्यो, कहाँ कहाँ हो लाउरी भयो के के भयो होला, अध्यक्षज्यूहरू उजालेज्यूहरू फटाफट यिनीहरूले उनी यिनीहरू छ। अनि नेपाली बाहुनले पढ्यो पास भयो पाठो हुन्छ भन्छ, टुप्पी लाएर पढ्छ भनेको यो हो नि त। ऊ घरमा पनि नेपाली बोल्छ अनि स्कुलमा पनि नेपाली पढ्छ भने बुझि त हाल्छ उसले त, अनि फटाफट भयो नि त। अनि राई सम्भव छ त्यो तामाङ सम्भव हो त? सिम्पल उदाहरण छ नि यो होइन त। घरको भाषा जे छ त्यही भाषा विद्यालयमा पढायो भने बच्चा राम्रोसँग सहजले पास हुन्छ भनेर यो ओल्डो थ्योरी नै हो यो। हामीले उल्टा अझ हिजो अध्यक्षको कुरा गर्दा अङ्ग्रेजी पढाउने छ भन्ने भनिरहेको थियो। अब यसमा तपाईँ हेर्नुहोस् कुन चाहिँ होला यो के हालत हुने होला त्यो। नेपाली उसले जेनतेन बुझिरहेको छ बजारबाट, अब त्यो उसले अङ्ग्रेजी मात्रै पढाउँदा त्यो पनि नेपालीले नेपाली सिक्यो अङ्ग्रेजी कसले पढाउँछ होला उसले। त्यस कारणले अघि हाम्रो सचिवले भन्नु छ मातृभाषाको जगमा नयाँ भाषा सिक्ने हो कि।
स्थानीय।
है, यो ध्यान दिनुहोस् है चित्र होइन। सबैले हामी मातृभाषाको जगमा नयाँ भाषा सिक्ने हो। मातृभाषा शिक्षा भनेको चाहिँ नयाँ भाषा नपढ्ने भन्ने होइन, सुरुमा मातृभाषाबाट सुरु गर्ने अनि क्रमशः नेपाली अङ्ग्रेजी पढाउने भन्ने हो। त्यसो भएकोले त्यो भने शिक्षाका भाषा दुई किसिम हुन्छ, माध्यमको रूपमा र विषयको रूपमा। अघि मैले माध्यम भनिसकेँ, बच्चालाई पढाउने सरकारले दिए भनेको सबै थियो। बच्चालाई माध्यम पढाउने गणित पनि, विज्ञान पनि, सामाजिक पनि, जेरो भाषामै पढाउने हो उसलाई। अरू भाषा नेपाली पढाउँदाखेरि पनि उसलाई बुझेर भनेपछि मातृभाषामा भनिदिने नै हो। यो माध्यम भयो, विषयको रूपमा पनि पढाउन सकिन्छ। नेक्स्ट, किन पढाउने भन्दाखेरि सबभन्दा सजिलो उपाय चाहिँ पालिकाहरूको के हो भने यसो गर्दाखेरि संविधान र ऐन कानुनले संशोधन हुन्छ नि। संविधानले पढाओ भनेको छ मातृभाषामा, सुरु गर्यो। हामीले संविधानमा रोकटोक गरेनौँ नि, अप्सन इङ्ग्लिस राखेर हामीले गैर कानुनी बनाएनौँ नि, होइन त? यो सम्भव छ। अनि मातृभाषालाई चाहिँ आमाको दुध जस्तो मान्छ बच्चालाई। त्यसरी हामी के गर्छौँ भने आमाले के गर्छ त, जन्मने बित्तिकै बच्चालाई दुध खुवाउँछ होइन, आफ्नो दुध। त्यो कोही नयाँ कुरै भएन। कहिलेसम्म खुवाउँछ त हामी? 6 महिनासम्म। 6 महिनापछि हाम्रो नियम के छ भने उसलाई खाना खुवाऊ भन्छ, अनि अन्नप्राशन गरेर उसले खाना खुवाउँछौँ। अनि ठुलो भएपछि केही महिना भएपछि फेरि उसलाई मासु पनि खुवाउँछौँ। यो त सामान्य नियम हो होइन। आमाको दुध सुपाच्य पनि हुन्छ। तपाईँले त्यो बच्चालाई चाहिँ महँगा बस्छ डब्बाको दुध खुवाउनु के हुन्छ समस्या? उसले पचाउन सक्दैन, बच्चा रोगी हुन्छ। त्यसो भएकोले मातृभाषा भनेको आमाको दुध जस्तै हो। उसलाई सुरुमा माध्यममा मातृभाषाको माध्यमबाट सुरु गर्ने, 6 महिना भएपछि हामी अन्न खुवाए जस्तै बच्चालाई नेपालीमा लिफ्ट गर्ने, कक्षा 3 देखि 4 सम्म नेपालीमा पढाउने, कक्षा 4 वर्षपछि फेरि उसलाई दुधले पनि भातले पनि पुग्दैन, ठोसले पनि पुग्दैन, उसलाई अलिक मोटो ठोस चाहिन्छ, मकै समाउनु पऱ्यो नि, दाँत त बलियो बनाउनु पऱ्यो। त्यो पनि नेपाली माध्यमले पनि नर्सिङ पढ्ने बेला पुग्दैन उसलाई, इन्जिनियर पुग्दैन। 12 कक्षा पढेपछि उसलाई अङ्ग्रेजी माध्यमबाट लाने, ए 10 देखि 11 देखि अङ्ग्रेजी, त्यसरी मातृभाषाको माध्यमबाट कक्षा 3 सम्म हुँदै कक्षा 5 4 देखि चाहिँ नेपाली माध्यममा प्रवेश गराउँदै सकिन्छ भने कक्षा 7 देखि अङ्ग्रेजी माध्यम पनि लाने गर्न सक्यो भने त्यो राम्रो हुन्छ। त्यो मातृभाषाको राम्रो जगमा विद्यार्थी अगाडि बढ्छ भन्ने नै हो। अनि सबभन्दा राम्रो कुरा चाहिँ घोकेर होइन बुझेर पढाउनु पर्छ है। मातृभाषा पढ्दाखेरि बुझेर पढ्छ, घोकेर होइन। अहिले चाहिँ नेपाली मैले पढ्नु परेको छ, केही छैन, सरले पिट्छ भनेर घोक्ने हो। हो, हामीले संस्कृत पढाउँदाखेरि घोक्ने मात्रै हो, गज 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 गज, उपाय छैन हामीसँग। गजौ किन भन्यो थाहै छैन। फलम फले फलानी फलम फले फलानी भन्छ हामी। अनि के हो फलानी भनेको बहुवचन भने त्यति हो। किन कण्ठ गर्नुपर्ने थियो नियम पहिला होइन त। अबको जमानामा चाहिँ बुझेर पढ्ने हो। त्यसो भएकोले बुझ्ने हो। यति कुरा राखेँ अगाडि। किन अब यो तरिकाहरू चाहिँ के छ भने पहिलो भाषालाई मातृभाषा भन्छ, यो जो दोस्रो। अब शिक्षामा चाहिँ भाषा चार किसिमको हुन्छ। मातृभाषा हुन्छ एउटा, दोस्रो भाषा हुन्छ, अन्तर्राष्ट्रिय भाषा हुन्छ, शास्त्रीय भाषा हुन्छ। नेपालमा चाहिँ मातृभाषाको रूपमा अहिले नेपाली भाषा पढाइरहेको छ, कि बालिका पढाइरहेको छ। पछि चाहिँ दोस्रो भाषा भनेको सरकारी कामकाज भाषा। यहाँको राईहरूलाई चाहिँ नेपाली भाषा शिक्षाको भाषा पनि भयो, सरकारी कामकाजको पनि भाषा त्यही भयो, दुइटैको बाध्य छ उसलाई। अन्तर्राष्ट्रिय भाषा भनेको नेपालको सन्दर्भमा अङ्ग्रेजी भाषा हो, तर इन्डियामा अङ्ग्रेजी चाहिँ दोस्रो भाषा हो। फेरि उसले सरकारी कामकाजमा अङ्ग्रेजी मात्रै प्रयोग हुन्छ। उहाँ अदालतमा उनीहरूको भाषामा बहस चाहिँ अङ्ग्रेजी मात्रै हुन्छ। किन लामो समयसँग 350 वर्ष अङ्ग्रेजी राज गरेको थियो। हाम्रो नेपालमा त अङ्ग्रेजी आएकै थिएन। हामी बडो घमण्डले कुरा गर्छौँ, पढाउने बेलामा चाहिँ सबैको बच्चाको नाम चाहिँ अङ्ग्रेजीमा राख्छौँ। रुबी भ्याली गाउँपालिकाको नामै रुबी भ्याली भइदियो त नि, होइन? बागमती प्रदेशमा त्यो पनि छ। शास्त्रीय भाषा संस्कृत भाषाको कुरा उठ्यो। नेक्स्टमा जाउँछ म धेरै यो त्यही हो। अब हाम्रो कानुनी निर्देशमा के छ भने कक्षा 1-3 सम्म भाषा विषय बाहेकका सबै विषयहरू पढाउने भनेको छ। कक्षा 5 देखि चाहिँ सरकारी कामकाज भाषामा अङ्ग्रेजीमा लाने, नेपालीमा लाने अनि सकिन्छ। यो टेक्निकल पार्ट हो, तपाईँलाई फोटोकपी दिएको छु मैले। बहुभाषिक शिक्षा भनेको मातृभाषाको शिक्षा हो। यो नेपाल सरकारको निर्देशिका हो, यो पहिलादेखि हामीसँग छ, तपाईँलाई दिन सक्छौँ हामी। नेक्स्टमा जाउँछ। अनि यो यसो पनि एनसिटीले यो किताब छापेको छ। बहुभाषिक शिक्षा भनेको बालबालिकालाई माध्यमिक शिक्षा दिने उपाय भनिसकेको छ। त्यस कारणले यो पनि हामी नेपाल सरकारले गरेको मुभमेन्ट हो, यहाँ आइपुगेन होला। अब हामीले कञ्चनपुर पाल्पा छ, कञ्चनपुर पाल्पा रसुवा धनकुटा सुनसरी झापामा चाहिँ बहुभाषिक शिक्षा सुरु भइसकेको छ। कसरी पढाउने भन्ने तालिम व्यवस्था र त्यो क्षमता नेपाल सरकारसँग अहिले छ, हामीले दिन सक्छौँ। नेक्स्ट जाउँ। तपाईँ हेर्नुभयो भने किताब लेख्ने तरिका दिएको छ, केही पनि गर्नु पर्दैन। एउटा गाउँका लुम्दाले एउटा के अरे तेरुङ भाषा पढाउने मान्छेले बोलाउने, बच्चाहरू बस्छन्, कथा सुनाउँछन्, कथा टिप्यो भाषामा, अनि नेपाली यसरी त्यो बनाउँछन्, त्यसपछि कथा नेपालीमा रेकर्ड गर्यो, अनि त्यही कथा चाहिँ राम्रो शिक्षा हुनसक्छ। यसमा जाउँछ। यसरी कैयौँ बालबालिकाले बनाएको चित्रहरू चाहिँ मातृभाषामा आएको छ। यो चित्र कोर्छ बच्चाहरूले अनि कथा यहीँ लेख्छ, यही क्लासरुममा देखाउन सकिन्छ अलिकति शिक्षकहरू नभएको बेलामा। नेक्स्टमा जाउँ सर। यो रसुवाको तामाङ बालबालिकाको बच्चा थियो, पोस्टर हो, उनीहरूले आफैले बनाएको। हामीले के भन्यो भनेदेखि तिमीहरूले आफैले बनाएको चित्र है भनेर यति खुसी भयो कि त्यो चित्र यो पोस्टर बोकेर स्कुलदेखि घरसम्म कुद्दै गयो, यति खुसी भयो मैले बनाएको चित्र भन्दै। त्यो खुसी हामी दिन सकेको छौँ अहिले स्कुलले? खोइ सोचौँ त, हामीले जबरजस्ती उसलाई चाहिँ 2 2 + 2 4 गरेर कन्ट्र्याक्ट गराउनु परेको छ हामीलाई। खुसी बच्चा खुसी हुँदैन होइन, बाध्य छ, रुई रुई होमवर्क गर्छ बोर्डिङतिर त। यसरी खुसी दिने होला हामीले शिक्षकहरूले बालबालिकालाई। त्यसो गर्ने हो भने किताबै विभिन्न भाषामा, तपाईँ बङ्गलादेखि राजवंशी भाषा विभिन्न भाषामा किताब बनाउन सकिन्छ, कथा किताबहरू। त्यो टेक्निक हामीसँग छ, सिकाइदिन सक्छौँ। हामीले जाउँछ। कपिलवस्तुको एउटा विद्यालयमा गएको थियौँ, हामीले दिएको थियौँ। यसमा चाहिँ उसले मजासँग विज्ञान, सामाजिक, यो थारू भाषामा विभिन्न भाषामा बनाएको छ, बनाउन सक्दो रहेछ। ए आजको शिक्षा भनेर लेख्यो, किताब बनाउँदै पढाउँदै शिक्षक भएर शिक्षकले गर्न सक्छ। अलिकति प्रोत्साहन दिनु पऱ्यो होला, अध्यक्षज्यूले थोरै बेला बेलामा पुस्ट गर्नु पऱ्यो होला, तपाईँहरूलाई प्रोत्साहन गर्छु भनेर। अब के गर्ने भनेदेखि सिम्पल, पालिकाले चाहिँ यो पालिका मानेभन्ज्याङ पालिकै मानेभन्ज्याङ पालिका भाषा ऐन बनाउनुहोस्। भाषा ऐन बनाउन आवश्यक छ, ऐन बिना काम गर्न गाह्रो हुन्छ। त्यसो भने ऐनमा भयो भने यसलाई पारित गरेर यसलाई लागू गर्न सकिन्छ, नीति बनाउन सकिन्छ। दोस्रो चाहिँ भाषा संस्कृति, भाषा ललितकला संस्था विकास गर्ने भने चाहिँ यसको लागि यो मानेभन्ज्याङ पालिका प्रज्ञा प्रतिष्ठान बनाउनुहोस्। यो ऐनले स्वीकृति दिएको छ। त्यसबाट तपाईँले भाषाको लागि, संस्कृतिको लागि, ललितको लागि एउटा मान्छे विज्ञहरू त्यहाँ हुन्छन्, उनीहरूले काम गरिरहन्छ। अब हाम्रो सरकार अगाडि होइन बस्न सकिन्छ, यो सम्भावना छ। पालिकाको शिक्षा ऐन बनाएको होला, त्यो ऐनमा तपाईँले के गरेर शिक्षाको माध्यमको भाषा मातृभाषा पनि थपिदिनुहोस्। ऐन त यहाँ बनाएको पक्कै पनि होला, बनाइन्छ, त्यसमा चाहिँ मातृभाषा पनि थपिदिनु भयो भने र बाबा निर्देशिका तयार गर्नुहोस्, त्यो सुरु हुन्छ। अनि कक्षा 3 सम्म मातृभाषा माध्यमबाट जाने, यसरी तालिम दिने कुराहरू सम्भव छ। नेक्स्ट जाउँ। कसरी त्यो ऐन बनाउने भन्ने कुरामा चाहिँ केही विज्ञहरू राख्यो भने हुन्छ भन्ने कुरा त्यो तपाईँले पछि गफ गरौँला आवश्यक पर्दाखेरि। अनि बाल सन्दर्भ सामग्री कसरी ल्याउन सकिन्छ भन्ने कुरामा मैले एउटा डकुमेन्ट बुझाएको छु, त्यो भइहाल्ने हो। नेक्स्ट सम्झौ सर। एउटा चाहिँ भनाइ मलाई मन पर्यो, राखेँ मैले। यो डेनियल नेटर र सुजन रोमेन चाहिँ साउथ अफ्रिका विज्ञहरू हुन्। आजको जुग बहुभाषिक जुग हो र बहुभाषिकताको सक्रियकृत गर्नाले विश्वव्यापीकरण र स्थानीयताको बिचको एकरूपता र विविधताको बिच देखिएको आजको जो टकरावलाई सुमधुर सम्बन्धबाट देखाउन सक्छ भनेको छ। मल्टिलिङ्गुअलिजम सबै भाषालाई क्लासरुममा ल्याउन सक्यो भने आज त्यो ग्लोबल र लोकलको कन्ट्याक्ट छ नि त झगडा, त्यो चाहिँ मल्टिलिङ्गुअलिजम दूर टाढो बनाउन सकिन्छ, हार्मोनी बढ्छ भन्ने छ। यो हो। अनि एउटा चाहिँ हामी अङ्ग्रेजी कुरा गर्छौँ, यो डेनियल वेल्सन भन्ने चाहिँ अमेरिकन आदिवासी रहेछन्, उसले एउटा भनेको रहेछ, त्यो जोक मलाई मन परेर मैले यहाँ राखेँ। You must know the white man's language to survive in this world. यो संसारमा बाँच्ने हो भने बाँच्नु पऱ्यो भने अङ्ग्रेजी सिक्नुपर्छ, तर you must know our language to survive forever. तर हामी सधैँ बाँच्ने हो भने आफ्नो मातृभाषा सिक्नुपर्छ। पेट पाल्नको लागि त नेपाली भाषा चाहियो होइन, शिक्षक बन्नु पऱ्यो तर सधैँ नै राई भएर बाँच्ने, रुम्दाली भएर बाँच्ने, तामाङ भएर बाँच्नको लागि त के चाहियो त? मातृभाषा चाहियो। धन्यवाद दिएँ मैले, धन्यवाद।